हामीले 2078लाई एक खालको पुनरुत्थानको वर्षको रूपमा लिएका छौँ। विषम 2076को अन्त्यतिरबाट सुरु भएको कोभिड-19को सङ्क्रमणका कारण विषम 2077 सालका सुरुवाती महिनामा आर्थिक गतिविधि शिथिल रहे। कोभिड-19को सङ्क्रमण रोक्न गरिएका बन्दाबन्दी खुकुलो बनाइएपछि आर्थिक गतिविधि सुचारू हुन थाले। 78 वैशाखको सुरुवातमा सम्पन्न गरिएको कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी दोस्रो अध्ययन जुन थियो सर्वेक्षण, त्यसले 4.2% उद्योग व्यवसाय मात्र पूर्ण रूपमा बन्द रहेको देखाएको थियो। तर 2078 वैशाखको दोस्रो हप्तादेखि फैलिएको कोभिड-19को डेल्टा भेरिएन्ट जुन थियो त्यसको सङ्क्रमणका कारण सरकारले पुनः लकडाउन गर्दा आर्थिक गतिविधिहरू केही प्रभावित भए। तर सङ्क्रमणको दर छिट्टै कम भई लामो समय लकडाउन नरहेकोले पुनः आर्थिक गतिविधिहरू चलायमान हुन पुगे। क्रममा ब्याङ्क तथा वित्तीय संस्थाबाट आर्थिक वर्ष 2078-79को सुरुवाती महिनामा अधिक कर्जा प्रवाह भएको र उक्त कर्जाहरूको अधिकांश अंश आयात भुक्तानीमा गएका कारण चालु आर्थिक वर्षको सुरुवातदेखि नै शोधनान्तर स्थिति घाटामा रहन गयो। उक्त घाटा क्रमशः बढ्दै गएकोले विदेशी विनिमय सञ्चित घट्न गएको छ। विदेशी विनिमय सञ्चितको अवस्था 7 महिनाको भन्दा कम समयको लागि वस्तु तथा सेवाको आयात धान्न सक्ने स्थितिमा पुगेको हुँदा बाह्य क्षेत्र अहिले दबावको स्थितिमा, दबावको अवस्थामा रहेको छ। विदेशी विनिमय सञ्चितमा परेको दबावलाई कम गर्दै बाह्य क्षेत्र स्थायित्व कायम गर्न समीक्षा अवधिमा विभिन्न नीतिगत प्रयासहरू भएका छन्। वर्ष कृषिजन्य उत्पादनमा केही वृद्धि, बन्दाबन्दीको अन्त्यपश्चात आर्थिक गतिविधिमा देखिएको सुधार, पर्यटक आगमनमा भएको बढोत्तरी, आन्तरिक तथा बाह्य व्यापारमा भएको वृद्धि लगायतका कारण आर्थिक पुनरुत्थानले गति लिई आर्थिक वृद्धिमा केही सुधार हुने हामीले देखिरहेका छौँ। आर्थिक वर्ष 78-79को 8 महिनासम्म उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित औसत मूल्य वृद्धि मूल्यस्फीति 5.41% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 3.51% रहेको थियो। 2078 फागुन महिनाको उपभोक्ता मूल्य सूचकाङ्क आधारित इयर अन इयर बेसिस मूल्यस्फीति भने 7.41% पुगेको छ। खास गरी अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा निरन्तरको वृद्धि र रसिया युक्रेन युद्धका कारण खाद्य तथा गैर खाद्य वस्तुको मूल्य वृद्धि हुने गएकाले नेपालमा पनि मुद्रास्फीतिको चाप केही समय कायम रहने देखिन्छ। क्रममा नै रहेको देखिन्छ। आर्थिक पुनरुत्थानको क्रममा कर्जा प्रवाह र आयात बढ्न गई शोधनान्तर घाटा बढ्दै जाँदा विदेशी विनिमय सञ्चितमा चाप परेको स्थिति छ, जुन अझै केही समय कायम रहने देखिन्छ। यसैलाई दृष्टिगत गरी बाह्य क्षेत्र स्थायित्वको लागि नेपाल राष्ट्र बैंकले अवलम्बन गरेका नीतिगत प्रयासले विदेशी विनिमय सञ्चित पर्याप्त सूचक पछिल्ला महिनामा स्थिर रहेको छ। बाह्य क्षेत्रको अवस्था हेरी यसको स्थायित्वको लागि आगामी दिनमा थप उपायहरू अवलम्बन गर्न नेपाल राष्ट्र बैंक प्रतिबद्ध छ। थप उपायहरू हिजै मात्रै नेपाल सरकारले पनि गरेको जानकारीहरू आइसकेका छ। हामीले नेपाल राष्ट्र बैंकले स्पेसिफिकल्ली एक्सटर्नल सेक्टरको लागि केही सुझावहरू पनि पेश गरेको थियो। त्यसको कार्यान्वयनका कुराहरू आज र हिजोको न्युजहरूमा देखिरहेको छ।
चल्तीमा ल्याउने उद्देश्यका साथ प्रथम गभर्नर यहाँ हुनुहुन्छ। स्थापना भएको नेपाल राष्ट्र ब्याङ्क अहिले भौतिक मुद्रा विस्थापन गरी डिजिटल करेन्सी चलाउनु पर्ने स्थितितर्फ अग्रसर भएको छ। मुलुकमा वित्तीय समावेशिता प्रवर्धन गर्नका साथै वित्तीय क्षेत्र स्थायित्व कायम गर्ने र वित्तीय क्षेत्रप्रति सर्वसाधारणको खाना, हाम्रो नाना र हाम्रो छाना यी सबै आयातित हुनुभएको वर्तमान परिप्रेक्ष्यमा बाह्य क्षेत्रमा केही दबाब देखिएको छ र हाल केही दबाबमा रहेको सो बाह्य क्षेत्रलाई स्थायित्व व्यवस्थापन गर्नका निमित्त नेपाल राष्ट्र ब्याङ्क लागि परेको कुरा समेत म अनुरोध गर्न चाहन्छु। अर्थतन्त्रको आवश्यकता बमोजिम केन्द्रीय ब्याङ्क कहिले लचिलो त कहिले कसिलो हुनुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्क पनि सोही बमोजिमको भूमिका निर्वाह गरिरहेको छ। कोभिड कालमा केही ब्याङ्क लचिलो भयो, अहिले कसिलो बन्नुपर्ने स्थिति छ र हुँदैछ। हाम्रा हरेक क्रियाकलाप पद्धति अनुसार सञ्चालन हुन्छन् र हुनुपर्छ, जसको प्रभाव प्रणालीमा पर्दछ। ब्याङ्क क्रमशः स्वचालित हुन गइरहेको छ। हामीले नियम, कानुन, नीति, निर्देशिका, मार्गदर्शन, कार्यविधि अनुसार हामीहरू कार्य अगाडि बढाइरहेको कुरा म अनुरोध गर्न चाहन्छु, जसले गर्दा ब्याङ्कमा कार्यरत कर्मचारीहरूको र सम्पूर्ण स्टेक होल्डरको मनोबल उच्च हुने अपेक्षा गर्न सकिन्छ।
तीमा सेवानिवृत्त हुनुभएकोमा तपाईँले आफ्नो सेवाकालमा जनकबहादुर अधिकारी स्वर्गीय हुनुभएको छ। उहाँको भाषा थोरै हामीले परिवर्तन। जनकबहादुर अधिकारीको तर्फबाट धर्मपत्नी कमला अधिकारीज्यू आउनु। तत्पश्चात झलक शर्मा आचार्यज्यू। सरिता भट्ट अधिकारीलाई म देखिरहेको छैन। तत्पश्चात तत्कालीन कार्य पर्न गएछ भने पनि साट्न तुरुन्तै सकिन्छ, त्यसले समस्या नहोला। यहाँ कार्यक्रमलाई अलिकति व्यवस्थित यसलाई अन्यथा नसम्झिदिनु होला र साथीहरूलाई म क्रमशः यहाँ नाम पढेर उहाँहरूको ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राम धुजु भुक्तानी प्रणाली विभाग, उहाँलाई पनि म आफ्नो।